नमस्कार, कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत छ। म ललित पाण्डे। कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दै आइरहेका छौँ। आज भने हामी तमु समुदायको बारेमा कुराकानी गर्नेछौँ। गुरुङ समुदायको अवस्थाको विषयमा आज हामी कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदका महासचिव तथा अधिवक्ता राजु गुरुङ यति बेला हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार ललितजी, सन्चै छु।
सन्चै हुनुहुन्छ?
हजुर
अब तपाईँहरू काठमाडौँमा सम्पन्न भएको पाँचौँ महाधिवेशनबाट होइन निर्वाचित भएर आएको पनि करिब करिब अब एक वर्ष पुग्न लागेको छ।
हजुर हजुर
अहिले बुटोलमा आइपुग्नु भएको छ होइन।
हजुर
बुटोलमा एउटा प्रशिक्षण कार्यक्रम चलाइरहनु भएको छ तपाईँहरूले आज र भोलि।
हजुर हजुर।
त्यो प्रशिक्षण कार्यक्रम चाहिँ के को लागि?
के अरे ललितजीलाई सर्वप्रथम त धन्यवाद छ। हामी एउटा अभियानमा बुटोलमा आइपुग्दाखेरि यहाँहरूको टिभीमा जुन ढङ्गले बोलाउनु भएको छ यसको लागि स्वागत, यहाँहरूलाई धन्यवाद छ। खास चाहिँ के छ भने अहिले तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको पाँचौँ महाधिवेशन सम्पन्न भइसके पछाडि आएको टिमले हामीले 3 वर्ष एउटा कार्ययोजना बनाएको छौँ हाम्रो कार्यकालभरिको। त्यो अभियानमा यो हाम्रो दोस्रो चरण हो, बागमतीमा गऱ्यौँ। अहिले लुम्बिनी प्रदेश स्तरीय 5 नम्बर प्रदेशमा रहेका हाम्रो जिल्ला कार्य समितिका अध्यक्षज्यूहरू, सचिवज्यूहरू, कोषाध्यक्षज्यूहरू, प्रमुख पदाधिकारी, यहाँ सङ्घ संस्थाका हाम्रो तमु अग्रजहरूलाई हामीले एउटा यो प्रशिक्षण अभियान छौँ। यसमा हाम्रो तमु समुदायको सामाजिक पक्ष, तपाईँको धार्मिक पक्ष लगायतका कुराहरू र हाम्रो संस्थाले गर्नुपर्ने कार्यहरू के के छन् र आजसम्म हामीले कति गऱ्यौँ र अब हामी कुन ढङ्गले जानुपर्छ भन्ने विषय हो। मेन त अहिलेसम्म यो टाइपको यो किसिमको प्रशिक्षणको अभियान हाम्रो संस्थाले नचलाएको हुनाले हामीले खालि कार्यक्रमहरूमा मात्रै मास जम्मा गर्ने र उहाँहरूलाई कुनै अभियान भयो अथवा आदिवासी जनजाति महासङ्घ भयो, कुनै उत्सव भयो, त्यसमा मात्रै ल्याउने गऱ्यौँ। तर आम रूपमा तलबाट म गुरुङ समुदायको निम्ति संस्थामा किन गोलबद्ध भइरहेको छु र मैले समाजलाई, हाम्रो समुदायलाई के चाहिँ योगदान दिनुपर्छ भन्ने विषय चाहिँ सबै मान्छेहरूले बुझाउन सक्यो, तल्लो ग्रासरुटको कार्यकर्ताले बुझ्न सक्यो भने हामीलाई काम गर्न सजिलो हुन्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेका छौँ र केही विषय त हाम्रो उपलब्धिहरू पनि सुनाउने कुरा हो भन्ने लाग्छ यो कार्यक्रम।
हजुर, अब तपाईँहरूले यो प्रशिक्षण सञ्चालन गरिरहँदाखेरिमा र तपाईँहरू अब यो निर्वाचित भएर अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरिमा चाहिँ र तपाईँले अब तमु समुदायकै तपाईँ समुदाय र त्यहाँ घुलमिल भएर तपाईँले काम गरिरहँदाखेरिमा सँगसँगै अहिले कस्तो छ अहिले तमु समुदायको अहिलेको अवस्था कस्तो देख्नुहुन्छ तपाईँले?
हजुर,
कस्तो समस्या र चुनौतीहरू के के छन्?
हामी कहाँ अहिले देशभरिको सङ्गठनको अवस्था हेर्दाखेरि आजसम्मको परिस्थितिमा एक किसिमले सामाजिक भवनहरू आर्थिक रूपमा गुरुङ समुदाय विदेश भएको हुनाले धेरै ठाउँमा सामाजिक भवन बनेको, गुम्बा बनेको, कोइपु बनेको, समाजको नाममा घरहरू बनेको, तर धेरैले बाहिर पनि भन्ने गर्छन् गुरुङ समुदाय खालि नाच्ने गाउने क्षेत्रमा जहाँ चाहिँ भाषण हुन्छ, जहाँ चाहिँ अलिकति काम गर्नुपर्ने, अलिकति रचनात्मक कार्यहरूमा कमजोर भयो भन्ने कुरा बाहिर सुनेको पनि हो। र अहिले हाम्रो यो अहिलेको पाँचौँ महाधिवेशन पछाडिको जुन धनमान गुरुङको अध्यक्षता, हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँको अध्यक्षतामा बनेको टिमले चाहिँ अहिले हामीले के यो पिरियडमा के गरिरहेको छौँ, के बुझिरहेको छौँ भने अब सधैँ मान्छेलाई हाम्रो जुन किसिमको समुदायले जुन किसिमतिर चाहिँ गइरहेको छ त्यसलाई कसरी उहाँहरूलाई समुदायको सामाजिक रचनात्मक कार्यक्रममा र उहाँहरूको समय, उहाँहरूको पैसा, उहाँहरूको विज्ञता, उहाँहरूको तन मन धनलाई कसरी हाम्रो सोसाइटीको समृद्धसँग जोड्न सकिन्छ, हाम्रो समाजको चाहिँ उत्थानतिर जोड्न सकिन्छ भन्ने चाहिँ मेन अहिले हाम्रो उद्देश्य छ। त्यही हिसाबमा हामीले काम गरिरहेछौँ र त्यही ढङ्गबाट हाम्रो कार्यक्रमहरू परिचालित भएको छ। त्यसैको सन्दर्भमा पनि यो प्रशिक्षण अभियान एउटा हो र अरू विषयमा पनि हामीले थुप्रो अहिले मेन त हामीले काठमाडौँ युनिभर्सिटीसँग मिलेर अब आउने यही 2026 को अगस्त, 2026 को अगस्त महिनादेखि ब्याचलर गरिसकेकोलाई ब्याचलर मास्टर्स भन्दा एक स्टेप तलको एक वर्षे भाषा कोर्स चाहिँ हामी सञ्चालन गर्दैछौँ।
अहिले हामी पाठ्यक्रम निर्माणको अन्तिम चरणमा पुगेका छौँ। जबसम्म मान्छेको भाषालाई हामीले पहिलोचोटि नेपालमा गुरुङ भाषालाई युनिभर्सिटीबाट, विश्वविद्यालयबाट एउटा मान्यता प्राप्त हाम्रो सुरुवात हुन्छ, अनि मात्रै हामीले हाम्रो भाषालाई जगेर्ना गर्न सक्यौँ भने हाम्रो भाषासँग संस्कारको कुरा जोडेको हुन्छ, भाषासँग तपाईँ संस्कृतिको कुरा जोडेको हुन्छ, अनि मात्रै हाम्रो संस्कार संस्कृति भाषासँग जोडेको हुनाले हामीले बचाउन सकिन्छ। जसरी अहिले यहाँले हेर्नुभयो होला, जति पनि हामीले वेद पुराण हामी दैनिक रूपमा हिन्दू धर्मअनुसारको काम कार्य गर्छौँ नि, त्यो सबै संस्कृत भाषामा छ। संस्कृतमा हाम्रा पण्डितजीहरूले पढेर त्यो संस्कृतमा लेखिएको ग्रन्थहरूको कारणले आजसम्म हजारौँ वर्षपछि पनि हामीले त्यो संस्कार गरिरहेछौँ। संसारभरिको हिन्दूहरूले पनि हाम्रो पनि एउटा एक किसिमको एउटा त्यस्ता किसिमको ग्रन्थहरू, त्यो किसिमको संस्कारहरू भाषामै छ। गुरुङ भाषामै भन्ने गरेका पज्यू घ्याप्रीहरूले त्यही भाषामै भन्ने गरेका छन्। हाम्रो स्याहारका नाचहरू पनि त्यही भाषामै छ। तर भाषा नजान्ने मान्छे भयो भने भोलि एउटा एक पुस्तापछि जुन भाषाको चाहिँ अहिले हिजो मेरो घरमा मेरो बाजे बोजूले बोल्नुहुन्थ्यो, आमा बाआमाले बोल्नुहुन्थ्यो, हामीले बोलेनौँ। अब अहिले मैले बोलेको छैन भने मेरो छोराछोरीको पालामा त्यो पुस्ता समाप्त हुन्छ। जब भाषा समाप्त भएपछि हाम्रो संस्कार संस्कृति समाप्त भयो भने गुरुङ जातिको आइडेन्टिटी के हो भन्ने कुरा पनि समाप्त हुन जान्छ। त्यसैले हामीले अहिले मुख्य कुरा चाहिँ हाम्रो अहिलेको अभियान, हाम्रो जुन किसिमले समुदायले यत्रो खर्च गरिरहेछ, उहाँहरूले समुदायले पैसा दिइरहनु भएको छ, उहाँहरूले चाहिँ समय दिइरहनु भएको छ, त्यसलाई कसरी अहिले उहाँहरूले गरिरहनु त भएको छ, तर त्यो गरिरहेको कार्यलाई कुन ढङ्गले राज्यबाट वैधानिकता प्राप्त गर्न सकिन्छ, राज्यबाट मान्यता प्राप्त भयो भने भोलिको दिनमा त्यो चिज चाहिँ हाम्रो एउटा संस्कार संस्कृति राज्यको एउटा प्रोपर्टीको रूपमा हामीले राख्न सक्यौँ भने कालान्तरसम्म सयौँ वर्षपछि, 50 वर्षपछि चाहिँ हाम्रो संस्कार संस्कृति नेपाल राज्यको चाहिँ एउटा ब्रान्ड बनेर बस्यो भने भोलि हाम्रो संस्कार संस्कृति पनि राज्यको एउटा आम्दानीको स्रोत बन्न सक्छ। त्यसैले हामीले त्यो ढङ्गले हाम्रो अहिलेको आम समुदायलाई, गुरुङ समुदायलाई त्यो ढङ्गले परिचालित गर्न सक्यौँ भने बल्ल हिजो जुन 11 सालमा जन्मेको गुरुङको संस्थाको उद्देश्य र हामी विभिन्न सङ्घ संस्थामा बसेर काम गरिरहनुभएका यत्र समुदायले जुन किसिमले घरहरू बनाइरहनु भएको छ, समुदायले पज्यू घ्याब्रीले जुन किसिमको कोइबोहरू बनाइरहेछ, गुम्बाहरू बनाइरहेछ, विभिन्न समुदायले जुन किसिमको खर्च गरिरहेछ, त्यसलाई बल्ल हामीले राज्यद्वारा चाहिँ एउटा लेजिटिमेसी दिने चाहिँ एउटा अवस्थामा पुग्छौँ भन्ने लाग्छ।
अब तपाईँहरू जिल्ला जिल्लामा पनि पुग्नु भएको छ होइन, जिल्ला जिल्लामा चाहिँ अवस्था कस्तो रहेको छ गुरुङ समुदायको? त्यहाँको तपाईँले भन्नुभयो, अघि नै पनि भन्नुभयो कि भाषाको विषय नै मुख्य समस्या छ भन्नुभएको छ, कस्तो पाउनु भएको छ त्यहाँ पुग्दाखेरिमा? त्यसै गरी अब तपाईँको यो परिषदको संरचनाको अवस्था कस्तो छ अहिलेसम्म?
हाम्रो परिषदको संरचना दुई किसिमको छ। एउटा चाहिँ माथि तलबाट, माथिबाट तल केन्द्रीय समिति, जिल्लाहरू छ, प्रदेश छ, वडासम्म छ, पालिकाहरूमा छ। र विशेष त अहिलेसम्म हाम्रो 52वटा जिल्लामा हाम्रो एकदम सक्रिय कार्य समितिहरू छन् हैन। हिजोको दिनमा 65सम्म पुगेको अवस्था थियो, तर एकदमै गुरुङको सङ्ख्यालाई हेरेर कुरा गर्ने भने अहिलेसम्म 48देखि 52को जिल्ला कार्य समिति चाहिँ स्थापना भएको दिनदेखि अहिलेसम्म एक्टिभली काम गरेको अवस्था छ। अर्को छ विभिन्न काठमाडौँमा रहेका तमु बौद्ध सेवा समिति जस्तो संस्थाहरू जो आफूलाई हामी पनि एउटा केन्द्र हो मान्छौँ भन्ने, उहाँहरूसँग चाहिँ हाम्रो एक किसिमको होराइजेन्टल सम्बन्ध छ। उहाँहरू हाम्रो महाधिवेशनमा भाग लिनुहुन्छ, हामीले एक किसिमको चाहिँ सहयोग गर्छौँ, उहाँहरूले हामीलाई पनि सहयोग गर्नुहुन्छ। र एक किसिमले नेपालको गुरुङको संस्थाहरू थुप्रै छन् जिल्ला जिल्लामा, जस्तै हाम्रो रूपन्देहीमा पनि थुप्रै संस्थाहरू छ, तर तमु ह्युल छोंज धीं जिल्ला कार्य समितिसँग आबद्ध छ। र अहिले नेपालमा गुरुङ संस्थाको आधिकारिक थुप्रै संस्था भए पनि यसको नेतृत्व आम गुरुङ समुदायको आवाज राज्य कहाँ लैजाने, आम गुरुङ समुदायको संस्कार, भाषा, संस्कृति, हाम्रो पहिचान के हो त भनेर अन्तर्राष्ट्रियकरण गर्ने सबै काम तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदले गर्छ। किन गर्छ भने राज्यको आदिवासी जनजाति उत्थान प्रतिष्ठानमा पनि तमु ह्युल छोंज धीं चाहिँ त्यो संस्थाको एउटा सदस्य हुन्छ। त्यहाँ सञ्चालक सदस्यभित्र 59वटा जातिमध्ये, आदिवासी जनजातिमध्ये तमु ह्युल छोंज धीं त्यो संस्थाको सदस्य हो। र नेपालमा आदिवासी जनजाति महासङ्घ भन्ने संस्था छ, जो नेपालमा रहेका 59वटा आदिवासी जनजातिहरूको चाहिँ साझा संस्था हो। त्यसको पनि संस्थापक आधिकारिक संस्था तमु ह्युल छोंज धीं हो। र नेपालमा यदि गुरुङ हो, कुनै गुरुङको बालबच्चाहरू अथवा कसै चाहिँ सरकारी लोकसेवा लड्दैछ, कोही चाहिँ नेपाल प्रहरीमा लड्दैछ, कोही चाहिँ कुनै सरकारी निकायमा लड्दैछ, गुरुङ हो भनेर प्रमाणित गर्नु पर्यो भने कि चाहिँ स्थानीय तहको वडा कार्यालयलाई अधिकार छ, कि चाहिँ तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदलाई छ। हाम्रो सिफारिसमा फलाना जिल्लाको धनकुटा जिल्लाको फलाना गाउँपालिका बस्ने फलानाको छोरी गुरुङ थर भएको छोरी चाहिँ फलाना गुरुङ हो भनेर हाम्रो सिफारिसमा बल्ल नेपालको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जो नेपाल सरकारको आधिकारिक संस्था छ, त्यो संस्थाले चाहिँ बल्ल उसलाई प्रमाणित गर्छ। राईको राईले गर्छ, लिम्बूको लिम्बूले गर्छ भने जस्तै हाम्रो तमु ह्युल छोंज धींले गर्छ। त्यसैले एउटा यो हामी कहाँ चाहिँ पेलुसङ्घ भन्ने नेपालमा संस्था छ, अर्को चाहिँ लामाबादमा काम गर्ने तमु बौद्ध सेवा समिति संस्थाहरू छन्, भाषिक रूपमा अरू संस्थाहरू छन्, धार्मिक रूपमा पनि अरू संस्थाहरू होलान्। तर राज्य कहाँ पुर्याउने, राज्य कहाँ चाहिँ यो संस्थाले बोलेको कुरा सुन्नु पर्यो भने यदि तमुधीले पनि कुनै कुरा गर्दैछ, माग्दैछ, तमुधी कास्कीमा छ, काठमाडौँमा तमु बौद्ध सेवा समिति छ, उहाँहरूले कुनै कुरा माग्दैछ भने पनि भन्नु पर्यो भने राज्यको टेबलमा वार्ता गर्नु पर्यो, राज्यको लागि सुनाउनु पर्यो, आधिकारिक रूपमा आदिवासी जनजाति उत्थान प्रतिष्ठानमा सुनाउनु पर्यो अथवा नेपालको आदिवासी जनजाति महासङ्घमा सुनाउनु पर्यो, गुरुङको अन्तर्राष्ट्रिय फोरममा सुनाउनु पर्यो भने त्यसको माध्यम चाहिँ तमु ह्युल छोंज धीं हो। हामीले नेपाल आदिवासी जनजाति आयोगले गुरुङको कतिवटा थर छ भनेर प्रमाणित गर्नु खोज्यो भने तमु ह्युल छोंज धींले प्रमाणित गर्यो भने मात्रै गर्छ। हामीले त्यो काम गरिरहेछौँ। नेपालको आदिवासी जनजाति आयोगले अथवा नेपालको भाषा आयोगले गुरुङको भाषा के हो, लिपि के हो भन्ने कुरा सोध्यो र सोधेको पनि छ र हामीले भनेको पनि छ र हामीले भनेको कुरा उसले प्रमाणित पनि गर्छ। जस्तो अहिले प्रदेशको संरचना अनुसार हरेक प्रदेशले भाषाको विषयमा काम गर्नु पर्यो। मानव लुम्बिनी प्रदेशले पनि गुरुङ भाषामा काम गर्नु पर्यो। गण्डकी प्रदेशमा त गण्डकी प्रदेश सरकारले सरकारी कामकाजको भाषाको रूपमा विधेयक ल्याएर पास गरेर ऐन आइसकेको छ, अब बजेट पनि छुट्याएको छ, हामी त्यसको कार्यान्वयनमा जाँदैछौँ भने जस्तो बागमती प्रदेशले गर्यो भने पनि प्रदेश सरकारले गर्यो भने पहिला भाषा आयोगले त्यहाँको भाषाको बारेमा लुम्बिनी प्रदेशको सरकारले भाषाको बारेमा काम गर्नु पर्यो, गुरुङ भाषालाई पनि कुन क्याटेगोरीमा राख्ने भनेर छलफल गर्नु पर्यो भने सबैभन्दा पहिला सोध्ने भनेको तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदलाई सोध्छ। उहाँहरूको छलफलमा तमु ह्युल गुरुङ राष्ट्रिय परिषदलाई बोलाएर छलफल सुरु गर्नुहुन्छ। त्यसैले हामी एक किसिमले राज्यको नेतृत्वदायी रूपमा रहेको र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अधिकार प्राप्त भएको, हामीले अधिकार प्राप्त किन भनिरहेको छौँ भने राज्यसँग हामीले लबिङ गर्नु पऱ्यो भने हामीले लबिङ गरिदिउँ। राज्य हाम्रो यो, त्यसैले हाम्रो संस्थाको उद्देश्य एक किसिमले सामाजिक पनि हो, अर्को किसिमले राजनीतिक उद्देश्य प्राप्त गर्ने, सामाजिक हिसाबले हाम्रो समुदायलाई गोलबन्द गर्ने र राजनीतिक उद्देश्यले प्राप्ति गर्ने हिसाबले अगाडि बढेको संस्था भावनाले हामीले त्यसरी काम गरिरहेको छौँ।
जस्तो अहिले चाहिँ अब राज्यले चाहिँ अब तमु समुदायको माग र सम्बोधन गर्नको लागि कति तत्पर भएको देख्नुहुन्छ तपाईँ? जस्तै अघि कुरा पनि निकाल्नु भयो कि अब गण्डकी प्रदेश सरकारले त अब तमु भाषालाई नै अब आफ्नो कामकाजीको भाषाको रूपमा लिएर जाँदैछ होइन, अब कतिको पाउनु भएको छ तपाईँहरूले? एउटा प्रदेश सरकारले त सुनेको अवस्था छ नि तपाईँहरूको।
हामीले अहिलेसम्म राज्यले नसुनेको भन्न त हामी सक्दैनौँ। थौरबोध रूपमा राज्यले सुनेको कुरा हामीले मान्यता लिएका छौँ। हिजो हामी स्थापना भएका बेलादेखि जस्तो तमु ह्युल देशभरिको गुरुङले मान्ने तमु लोसारको विषयमा पनि पहिला तत्कालीन तमु सोचले 2057 सालमा आन्दोलन नै गर्यो।
सडक जाम, चक्का जाम गर्नेदेखि लिएर आन्दोलन सार्वजनिक बिदाको लागि हामीले आन्दोलनको घोषणा गरिसके पछाडि तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइरालाज्यू प्रधानमन्त्री भएन जातीय बिदा दिन सुरु गर्यो।
सार्वजनिक बिदाको लागि।
त्यस पछाडि राज्यले यसलाई फेरि राष्ट्रिय बिदा नै घोषणा गर्यो। बिचमा फेरि यसको चाहिँ राष्ट्रिय बिदा कटाएर जातीय बिदामा लग्यो। फेरि अहिले राष्ट्रिय पद बिदा दिएको छ, किनभने त्यो हामीले माग गरेका हौँ। हामीले लड्दा पनि लड्यौँ, चक्का जाम पनि गऱ्यौँ, पूर्वमा जाम गऱ्यौँ, बुटोलमा भएको साथीहरूले बुटोलमा आन्दोलन गर्नुभयो, यो धरानमा भएको साथी, पूर्वमा भएको साथीले इटरीमा गर्नुभयो, पश्चिममा भएको साथीले काशीमा गर्नुभयो, कोहीले काठमाडौँमा गर्नुभयो। हामीले प्राप्त पनि गऱ्यौँ। हामीले हिजोदेखि समानुपातिक समावेशीको कुरा उठाएको थियौँ। संविधान बन्दाखेरि 72को संविधान बन्दाखेरि त्यो कुराहरू आयो। हामीले भाषाको लागि लडिरहेको हो। सरकारी कामकाजी भाषाको निम्ति हामीले लामो प्रयास, लामो समयदेखि हामीले एक्सर्साइज गऱ्यौँ र गण्डकी प्रदेश सरकार बनिसकेपछि हामीले धेरैवटा कार्यक्रम गरिसकेपछि गण्डकी प्रदेश सरकारले चाहिँ गुरुङ भाषा र मगर भाषालाई सरकारी कामकाजी भाषाको रूपमा ल्याएको छ। त्यसैको आधारलाई भोलि गण्डकी प्रदेश सरकारले गुरुङ भाषा जान्ने मान्छे यसको चाहिँ ट्रान्सलेट गर्ने, अनुवाद गर्ने मान्छे चाहियो भन्यो भने हामीले कसरी आधिकारिकता गरेर दिने त भन्ने विषयमा हामीले धेरै लामो एक्सर्साइजपछि अहिले हामीले काठमाडौँ युनिभर्सिटीमा त्यो कोर्स पढेर एक वर्ष कोर्स पढिसके पछाडि जसले गुरुङ भाषा जानेको छ, ब्याचलर गरेको छ, उहाँहरूले एक वर्ष त्यो कोर्स पढ्नुहुन्छ। पढिसके पछाडि उहाँहरूले भोलि प्रदेश सरकार, गण्डकी प्रदेश सरकारको कानुनहरू चाहिँ अनुवाद गर्नु पर्यो, त्यहाँ चाहिँ सरकारी अड्डामा अनुवाद गर्नु पर्यो भने नेपाल सरकारको एउटा विश्वविद्यालयले प्रमाणित गरेको मान्छे त्यहाँ जान्छ सर्टिफिकेट लिएर। त्यसैले राज्यले नसुनेको होइन, सुनेको छ। र हामी अरू प्रदेशमा, गण्डकी प्रदेश पछाडि बागमती प्रदेश, लुम्बिनी प्रदेशमा हाम्रो चाहिँ गुरुङहरूको बस्ती छ। त्यसैले यो लुम्बिनी प्रदेशमा पनि यहाँको प्रदेश सरकारले हामीलाई भाषा संरक्षणको निम्ति केही न केही गर्न सक्नुपर्छ। किनभने अहिलेको संविधानले प्रदेश अनुसूची 8मा र अनुसूची 7मा जुन किसिमले व्यवस्था गरेको छ, स्थानीय तह र प्रदेश सरकारले भाषा, लिपि, धर्म, संस्कार, ललित कलाको संरक्षण गर्ने अधिकार संविधानले नै प्रदेश सरकारलाई दिएको हुनाले उहाँहरूले प्रदेश सरकारले यो विषयमा बोल्नुपर्छ, गर्नुपर्छ। त्यहाँ चाहिँ यदि माइनोरिटी अवस्थामा परेको छ, यहाँ गुरुङ थोरै छ अथवा थारू थोरै छ, राई थोरै छ भने उहाँहरूको भाषाको लागि संरक्षण गर्नु पर्यो, धेरै छ भने पनि गर्नु पर्यो। तर त्यसको एउटा मान्यता क्रम होला, पालो आउला, त्यो किसिमले चाहिँ सरकारले गर्नुपर्छ भन्ने हाम्रो अभियान छ।
तर तपाईँहरू चाहिँ संविधानै संशोधन गर्नुपर्छ पनि भनिरहनु भएको छ। तपाईँहरूको चाहिँ घोषणापत्र पढ्ने हो भने होइन, जुन बिचबुदे घोषणापत्र छ त्यो पढ्दाखेरिमा चाहिँ संविधान नै संशोधन गर्नुपर्छ र अझै तमु राज्य चाहिन्छ पनि भनेर चाहिँ तपाईँहरूले भनिरहनु भएको छ। त्यो सम्भव होला त?
हामीले मागेको चाहिँ तमु समुदायभित्र जुन चाहिँ गण्डकी प्रदेश भनेका छौँ, अहिले आजको दिनसम्म पनि हाम्रो विधानले गण्डकी प्रदेशलाई गण्डकी प्रदेश भन्दैन। हामीले 4 नम्बर प्रदेशै भन्छौँ, कोशी प्रदेशलाई 1 नम्बर प्रदेशै भन्छौँ। किन भनिरहेछौँ भने जबसम्म हामीले मागे जस्तो प्रदेशको संरचना बन्दैन त्यो अवस्था छ
त्यहाँ फेरि मगर समुदायले पनि हाम्रो भन्छ, त्यहाँ तमुले तमु भन्छ फेरि।
होइन। तमुवान राज्यको नामाकरण हुन नसक्ला एउटा ठाउँमा छ, तर त्यो प्रदेशमा मगर र गुरुङको बाहुल्य छ भने समानुपातिक समावेशीको सिद्धान्त हामीले निर्वाचनमा चाहिँ हामीले समानुपातिक समावेशीको सिद्धान्त अनुसार हामी निर्वाचन लडिरहेछौँ। सङ्घको प्रदेश सरकारको निर्वाचन हुने बेला चाहिँ सभामा चाहिँ हामी त्यसरी गइरहेछौँ। अहिले स्थानीय तहमा पनि त्यो किसिमको समावेशी समानुपातिको सिद्धान्त लागू हुने हो भने प्रदेश सरकारले गर्ने हरेक क्रियाकलापमा प्रदेश सरकारले बजेट छुट्याउने क्रियाकलाप होस्, भाषा धर्म संस्कृतिको संरक्षण हामीले त अरू त भनेका छैनौँ। हामीले हाम्रो गाउँमा जाने चाहिँ करोडौँको खर्च गर्ने बाटो बनाइदिउँ त भनेका छैन, होइन? लाखौँ पर्ने गुम्बा हामीलाई तयार गरिदिउँ पनि हामीले तत्काल मागेका छैनौँ। तर राज्यको स्रोतबाट जाने, जुन राज्यको स्रोतबाट हामी कहाँ जान्छ त्यो जाने प्रदेशमा चाहिँ हाम्रो चाहिँ जनसङ्ख्याको समानुपातिक आधारमा हाम्रो भाषा लिपि संस्कारलाई राज्य प्रदेश सरकारले स्थानीय सरकारले त्यो अनुसार पनि व्यवहार गर्यो भने हामीले तमुवान नपाए पनि तमुवान पाए सरह त हुन सक्छ नि।
हजुर, हजुर, ठिक छ।
हाम्रो कुरा त्यो हो।
अब तपाईँ अधिवक्ता पनि हुनुहुन्छ।
हजुर,
अब यति बेला नयाँ सरकार बनेको छ, नयाँ सरकारले चाहिँ संविधान संशोधनको बहस पनि सुरु गरिसकेको अवस्था रहेको छ। के सुझाव दिन चाहनुहुन्छ तपाईँले अन्तिममा?
हामीले यो विषयमा जेनजी आन्दोलन पछाडि पनि हामीले भदौको 23-24 पछाडि मलाई लाग्छ 27-28 मा एउटा विज्ञप्ति जारी गरेका छौँ संस्थाको तर्फबाट। हामीले त्यतिखेर पनि भनेका छौँ, आज पनि हामी त्यो लाइनमा छौँ। 2047 को संविधानमा भन्दा 2072मा जारी गरेको संविधानमा नेपालका आदिवासी जनजातिहरूको निम्ति धेरै कुरा प्राप्त गरेको संविधान छ। हाम्रो संविधानको मौलिक हकमा धेरै कुराहरू आएको छ आदिवासी जनजातिको हकको निम्ति र समावेशी धर्मनिरपेक्षता को जुन किसिमको कुरा आएको छ त्यो समावेशी लोकतन्त्र र धर्मनिरपेक्षताको कुराभन्दा पछाडि जाने कुरा भयो भने, समानुपातिक भन्दा पछाडि, यो चारवटा सिद्धान्तभन्दा पछाडि जाने कुरा भयो। यदि संविधानको अब आउने संविधानले संशोधन गर्ने 72को संविधानमा लेखेको कुराभन्दा पछाडि फर्केर जाने कुरा भयो भने चाहिँ हामी आन्दोलनमा जान्छौँ। हामी योभन्दा बढी प्राप्ति गर्नुपर्छ भन्ने लक्ष्यमा हामी अगाडि बढेका छौँ। तर अहिलेको सरकारले संविधान संशोधन गर्ने नाममा लोकतन्त्र, समावेशी, समानुपातिक, धर्मनिरपेक्ष यति तिनवटा कुरा मात्रै, चारवटा कुरा मात्रै हरायो भने हामी नेपालमा रहेका आदिवासी जनजातिको अस्तित्व हराउने अवस्था हुन सक्छ। हिजोको पञ्चायती व्यवस्था जस्तो सङ्गठन खोल्न नपाउने, 46 सालमा हामीले हाम्रो जस्ता संस्थाहरू 46 साल पछाडि त खोले। नेपालका धेरै आदिवासी जनजाति लगायत अन्य जातिहरूको, खसहरूको, क्षेत्रीको संस्था बनेको त सबै 46 साल पछाडि हो। सबैले आफ्नो भाषा, संस्कार, संस्कृतिको कुरा गर्छ। हिन्दू महासङ्घले आफ्नो हिन्दू कुरा गर्ला, बौद्धले बौद्ध मार्गीले बौद्ध कुरा गर्ला, बोनवादीले बोनको कुरा गर्ला। तर हामी संविधानमा त्यो तिनवटा कुरा भएन, धर्मनिरपेक्षताको कुरा भएन, समानुपातिक समावेशीको कुरा भएन भने यी चिजहरू त व्यर्थ हुनसक्छ, भोलि यी चिजहरूमाथि बन्देज हुनसक्छ र हाम्रा कुराहरू बोल्न नपाउने हुनसक्छ। आज गण्डकी प्रदेशले भाषाको कुरा, भाषा जारी गर्यो, गुरुङ र मगर भाषालाई सरकारी कामकाजी भाषा दियो। बागमती प्रदेशले नेवार र तामाङलाई सरकारी कामकाजी भाषाको कुरा गरेको छ। कोशीमा राई लिम्बूको भाषाको विषयमा कुरा चलिरहेको होला, लुम्बिनीमा थारूको कुरा चलिरहेको होला। भनेपछि यो अवस्था भोलि नपाउन सक्छ। यो संविधान 72को संविधानभन्दा पछाडि गयो भने, 72को संविधानभन्दा अग्रगामी भयो भने हामी त्यसलाई स्वागत गर्छौँ।
ठिक छ, के के कुरामा संशोधनको आवश्यकता देख्नुहुन्छ तपाईँहरू चाहिँ?
अहिले हामीले संशोधन 72को संविधानभन्दा अग्रगामी जाने हो भने अहिलेको जुन किसिमको समानुपातिक समावेशी प्रतिनिधित्व छ यसलाई अझै यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ। जस्तो अहिले हाम्रो चाहिँ 28% आदिवासी जनजातिको जनसङ्ख्याको डाटा आयो भनेर चाहिँ नेपाल सरकारले 78को जनगणनामा सार्वजनिक गर्यो भने त्यसको आधारमा हामी अहिले निर्वाचनको प्रक्रियामा जाँदाखेरि राज्यको कुनै पनि सेना, प्रहरी, लोकसेवा आयोगमा लड्दै गर्दा, राज्यको निकायमा लड्दै गर्दा, हाम्रा मान्छेहरूले जागिर लड्दै गर्दाखेरि अथवा राज्यको पोलिसी निर्माणमा जाने, प्रदेश सरकारमा जाने, प्रदेशको सांसद बन्ने, सङ्घको सांसद बन्ने जो पोलिसी निर्माण गर्ने हो त्यो तहमा जाने कुरामा जुन किसिमले एउटा 28% भित्र पनि खुम्च्याएर त्यो भित्र पनि जसको पहुँच छ, जसले अलिकति बोल्न सक्छ त्यो बोल्न सक्छ भन्नाले त्यहाँभित्र पनि हामीले भनिरहेछौँ हामी त 37% भन्दा बढी छौँ, राज्यको डाटा बिग्रेको छ। त्यसैले यसलाई कसरी सही डाटामा ल्याउन सकिन्छ र त्यो ढङ्गले हामी त्यहाँ कसरी प्रतिनिधित्व हुन सक्छ, त्यहाँभित्र पनि एकै किसिमको एउटै जातिहरूको चाहिँ वर्चस्व नहोस्, त्यसलाई पनि कसरी त्यो समावेशी समानुपातिकलाई पनि अझै परिवर्तनकामी, अझै चाहिँ कसरी समावेशी गर्न सकिन्छ, त्यहाँ सबै जात जातिको कसरी गर्न सकिन्छ भन्ने हिसाबले संविधानको यो पोलिसी निर्माणमा प्रतिनिधित्व गर्ने कुरालाई चाहिँ हामीले त्यो किसिमले मात्रै संशोधन गर्न सक्छौँ। संशोधन गर्ने बेलामा त्यो किसिमको हाम्रो माग हुनसक्छ, तर धर्मनिरपेक्षतालाई नै कटाएर जाने अर्थात् चाहिँ समावेशी र समानुपातिक सिद्धान्त नै बहिष्कार गरेर अर्कै किसिमको चाहिँ प्रत्यक्ष मात्रै चुनाव हुने, प्रत्यक्ष चुनाव गर्ने हो भने पनि समान प्रत्यक्ष मात्रै चुनाव लड्दाखेरि भोलि हाम्रो प्रतिनिधित्व त्यहाँ नहुन सक्छ। अहिले समानुपातिक समावेशीले यसको केही फ्याक्टरहरूको चाहिँ गलत होला होइन, तर त्यो गलत कसले गरिरहेको छ भने हाम्रै दलहरूले गरिरहेछ। मान्छे छान्ने बेलामा अथवा त्यहाँ चाहिँ हामीले सही मान्छे right man right place right man भन्ने कुरा छ नि, त्यो सिद्धान्तलाई हाम्रो दलहरूले गर्न सकिरहेको अवस्था छैन। त्यो नगर्दाखेरि हाम्रो चाहिँ सही किसिमको नेतृत्व त्यहाँ नपुगेसम्म हाम्रो आवाज उठ्न सक्दैन। त्यसैले त्यो किसिमले कानुन संशोधन गरेर हुन्छ कि संविधानमा व्यवस्था गरेर जान सकिन्छ, त्यो किसिमको सम्बन्ध चाहिँ हदसम्म हामी सम्झौता गर्न सक्छौँ। त्योभन्दा पछाडि गयो भने चाहिँ हामी सम्झौता गर्न सक्दैनौँ। हस् हस्,
हुन्छ, हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। यहाँहरूको जुन यो बुद्ध टेलिभिजनले काठमाडौँबाट यहाँको बेलामा यहाँहरूले बोलाएर जुन किसिमले हाम्रो तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदले अहिलेसम्म भए गरेका काम र हामी जुन किसिमले अगाडि बढ्न खोजिरहेछौँ त्यो कुरा यहाँ रहेका लुम्बिनी प्रदेशका साथीहरूलाई र लुम्बिनी प्रदेशमा रहनुभएका हाम्रो गुरुङ समुदाय लगायत अन्य समुदायलाई पनि सुनाउने र देखाउने जुन किसिमले यहाँहरूले चाहिँ उद्देश्य राखेर यो स्टेसनमा बोलाइदिनु भयो, यसको निम्ति टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र कुराकानीको लागि।
हस् हस्, thank you, धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्थ्यो तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदका महासचिव अधिवक्ता राजु गुरुङसँग आज हामीले बुद्ध राइज गरौँ। आजको कार्यक्रमबाट म ललित पाण्डे बिदा माग्छु। नमस्कार।